Hello everybody, welcome back to yet another exciting Sujan vlog and I'm your host Sujan Limbu. र आज म आएको छु यो फिदिम बजारबाट करिब 6-7 किलोमिटर नजिक रहेको एकदमै ऐतिहासिक अनि धार्मिक पर्यटकीय स्थल यो थाक्ले मन्दिरमा आएको छु। र आज म तपाईँहरूलाई चाहिँ ओभरअल यो थाक्ले मन्दिरमा रहेको विभिन्न ब्युटिफुल केभ्सहरू, गुफाहरू अनि टेम्पल्स, मन्दिर साथमा अन्य भ्यू चाहिँ म तपाईँहरूलाई देखाउने छु। Let's go. So यो पारी तल मुनिको चाहिँ यो चाहिँ तमोर नदी हो, पारी तेह्रथुम जिल्ला। And this is the beautiful view of Thakle Manghim. अनि यो चाहिँ झाँक्री थान तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। And here we go, this is the beautiful view of Thakle मन्दिर है। सो यो चाहिँ श्री सिंहदेवी मन्दिर, प्राकृतिक शक्ति पीठको रूपमा पनि हामी चिरपरिचित ठाउँ हो यो। म चाहिँ म्याक्सिमम् टाइम यहाँनिर आइरहेको हुन्छु एन्ड यो ठाउँ चाहिँ एकदमै पिसफुल, कामिङ अनि एकदमै मोटिभेसनल ठाउँ छ, एकदमै पोजिटिभ भाइब्स मिल्छ। अनि म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो याक्थुङ मुन्दुम अनुसार युमा यहाँ तान बुन्दै थाक थाकमा गर्दै बस्नुभएको छ यहाँ युमा। र यहाँ शिलालेख लिम्बू भाषामा लेखिएको पनि छ। सो तपाईँहरूले माथि देख्न सक्नुहुन्छ गणेश र अन्य भगवान्हरूबाट कुदिएको यो सुन्दर दृश्य तपाईँलाई म यहाँ देखाइरहेको छु। अनि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ श्रीजङ्गा, तेयङसिङ श्रीजङ्गा, उहाँले याक्थुङ अनि पान विकास र याक्थुङ भाषाको लागि आफ्नो ज्यान बलिदान गर्नुभएको छ। सो तेयङसिङ श्रीजङ्गाको उहाँ अङ्कित यहाँनिर हामी यहाँ मूर्ति देख्न सक्छौँ। यो सँगै 16औँ राष्ट्रिय विभूति समाज सुधारक महागुरु फाल्गुन्द उहाँज्यूको उहाँको यहाँ कुदिएको यहाँ हामी यहाँ मूर्ति देख्न सक्छौँ। सो एकदमै हिस्टोरिकल ठाउँमा आएको छु, एकदमै रिलिजियस एन्ड हिस्टोरिकल ठाउँमा आएको छु। एकदमै पोजिटिभ भाइब्स भइरहेको छ, एकदमै शान्त वातावरण, एकदमै कामिङ इन्भाइरोमेन्ट। सो तपाईँहरू को को आउनुभएको छ यो ठाउँमा, जसले मेरो ब्लग हेर्नु भएको छ कृपया कमेन्टमा मेन्सन गर्नुहोला। एन्ड मेरो ब्लग कस्तो लागिरहेको छ यहाँहरूलाई कृपया सुरुवातदेखि अन्तिम चरणसम्म हेरेर सहयोग पनि गर्नुहोला। एन्ड कृपया don't forget to follow गर्न, लाइक गर्न अनि सेयर गर्न नबिर्सिनु होला है त। So this is the beautiful view of Shri Singhadevi Thakle मन्दिर। सो अहिले चाहिँ म माथिको यो जुन टपमा छ त्यहाँ म जाँदैछु। अस्ति पटक आउँदाखेरि चाहिँ यहाँनिर एकदमै धेरै झाडी प्लस यहाँ पहिला आगो लागि पनि तलसम्म भएको थियो, तर रिसेन्ट चाहिँ उहाँहरूले सफा गर्नुभएको छ। So hats off to those जसले यहाँ सरसफाइ गर्नुभयो। एन्ड यो टाइम चाहिँ भ्यालेन्टाइनको स्पेसल टाइम पनि भइरहेछ। सो तपाईँहरू कसरी सेलिब्रेट गरिरहनु भएको छ and wishing you all happy Valentine's. So यहाँबाट चाहिँ ब्युटिफुल तमोर नदीको भ्यू तपाईँहरू देख्न सक्नुहुन्छ। अनि तल माइचार पुल, पारी आठराई गाउँपालिका। तपाईँहरूलाई मैले प्रिभियस ब्लगमा यहाँको ब्युटिफुल चिलामसाकमा र केही सहितको ब्युटिफुल गेट पनि म तपाईँहरूलाई मेरो ब्लगमा देखाएको थिएँ। एन्ड this is Mahadev थान, यो चाहिँ महादेव थान हो। सो यहाँबाट पारिपर तपाईँ देख्नु भएको छ त्यो फिल्म बजार एन्ड यो चाहिँ महादेव थान। पारी ब्युटिफुल डाँडा तपाईँहरू देख्नु भएको छ। यो पारी सर्स्युला अनि यो सरखण्डे। Now I'm at top of this Thakle Manghim है, थाक्ले मन्दिरको म टप डाँडामा आएको छु, महादेव थानको पछाडि छ। सो तपाईँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला अनि को को आउनुभएको छ मेन्सन पनि गर्नुहोला है। सो यो चाहिँ चुलीढुङ्गा श्री सिंहदेवी मन्दिर। एन्ड यो श्री सिंहदेवी थाक्ले मन्दिर परिक्रमा गर्न चाहिँ एप्रोक्सिमेटली हाफ एन आवर अथवा वान एन्ड आवरभन्दा अझै बढी नै लाग्छ। किन भन्दाखेरि यस्तो ब्युटिफुल यो फुटवर्कको लागि हिँडेर जानको लागि डाँडा काँडा सबै ठाउँ यस्तो सेफली बनाउनु भएको छ। एन्ड यहाँको मैले इन्भाइरोमेन्ट पिसफुल भनिहालेँ, एकदमै टप लेभलबाट भ्यू पनि बबाल देखिन्छ। तपाईँले यो ककसले देउरालीमा यसरी ढुङ्गा बनाउनु भएको छ, कस्तो ब्युटिफुली बनाएको छ। अनि मजाले घुम्ने ठाउँ पनि छ, निकै धेरै यो कम्पाउन्ड वरिपरि गर्नुभएको छ। रिसेन्ट सरसफाइ पनि गर्नुभएछ। So I'm really happy to see this. अस्ति म आउँदाखेरि चाहिँ यस्तो थिएन। सो यहाँनिर पनि अर्को मूर्ति बन्दैछ। फेरि पनि तमोर नदीलाई हेरौँ। And look at this beautiful view है, यहाँ पनि मूर्ति बन्दैछ। एन्ड कम्प्लिटली के को मूर्ति हो भने चाहिँ अहिले मैले रिकगनाइज गाह्रो भइरहेछ।
अस्ति चाहिँ यहाँनिर आगो लागि पनि भएको थियो। एन्ड यो पारी तमोर करिडोर, कुमाई गाउँपालिका। सो अहिले म टप, यो थाक्ले मन्दिरको टप हाइटमा छु। एकदमै मजाले रिफ्रेसिङ भइरहेको छ, हावा चलिरहेको छ, एकदमै पोजिटिभ भाइब्स। अनि आफै आफै पनि यो रिलिजियस अनि हिस्टोरिकल ठाउँमा आएको छु। एकदमै यहाँको भ्यू, यहाँको इन्भाइरोमेन्ट अति बबाल छ। अनि यहाँबाट हामी तमोर नदीलाई मजाले हेर्न सक्छौँ, पारी तेह्रथुम अनि पाँचथरलाई निहाल्न सक्छौँ। सो तपाईँहरू मेरो युट्युब च्यानल सुजन लिम्बूमा गएर पनि कृपया मेरो ब्लग्सहरू हेर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानल कृपया सर्च गर्नुहोला सुजन लिम्बू। तमोर नदीलाई कस्तो बब्बाल देखिरहेको छ यहाँबाट चाहिँ, माइचारको पुल। सो यहाँको बाटो चाहिँ एकदमै सेफली, यस्तो बबाल नेचुरल ल्यान्डस्केप भएको ठाउँमा यस्तो सेफली बनाउनु भएको छ बाटो। This landscape and view is really and incredible है। सो यो चाहिँ सिंहदेवी प्राकृतिक गुफा, यस्तो बबाल केभ्सहरू, गुफाहरू छ। Look at this guys. So with this आजको मेरो यो ब्लग यहीँ सकिन्छ। And thank you so much for watching my vlog. सुरुवातीदेखि अन्तिम चरणसम्म हेरिदिनु भएकोमा thank you so much. Keep loving, keep watching, staying together. One more time wish you a very happy Valentine Day to everyone and keep watching. See you another vlog. Bye bye.